केही दिन अगाडि मात्रै विष्णु माझीको स्वरले सजिएको तीज गीत चरी जेलैमा अहिले युट्युबमा निकै भाइरल छ। कतै विष्णु माझीको वास्तविक जीवन पनि यस्तै त भइरहेको छैन, आखिर किन विष्णु माझी गुमनाम छिन् त भन्ने जस्ता विभिन्न प्रश्नहरूले अहिले सामाजिक सञ्जाल पनि त्यत्तिकै तातिएको छ। दर्शकवृन्द, आखिर किन विष्णु माझी सामाजिक सञ्जालबाट टाढा छिन् त? आउनुहोस्, हामीले प्राप्त जानकारी अनुसार एउटा सानो रिपोर्ट तयार पारेका छौँ। कृपया भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला र सक्दो सेयर गर्नुहोला ताकि तपाईँको एक सेयरले यो भिडियो सबै सामु पुग्नेछ। नेपाली गीत सङ्गीतकी लोकप्रिय गायिका विष्णु माझीको बारेमा धेरैको चासो छ। उनी के गर्छिन्, कहाँ बस्छिन्, किन मिडियामा देखिन्नन् जस्ता प्रश्नले सबै सामु उनीलाई खोजिरहेकै हुन्छ। केही दिन अगाडि मात्रै सार्वजनिक लोकप्रिय गायिका विष्णु माझीको आवाजमा रहेको पुतलीको भट्टी भाग 17 चरी जेलैमा धेरैले मन पराएका छन्। गीतले एउटा असल बुहारीको कथालाई निकै भावुक तवरले देखाएको छ र धेरै दर्शकहरूले यो गीत विष्णु माझीको आफ्नै जीवनसँग मेल खाएको छ भनेर पनि प्रतिक्रिया जनाइरहेका छन्। विष्णु माझीको गीत गाए बापतको पारिश्रमिक 2 लाख बनाएपछि उनका नयाँ गीत सार्वजनिक हुने क्रम पनि निकै कम भएका छन्। विष्णु माझी बस्ने ठाउँदेखि उनीले अनुहार पुरै छोप्नुसम्मको कारण पहिलो पटक बाहिरिएको छ। उनी आजभन्दा 10 वर्ष अगाडि खुल्लेआम सबै सामु खुलेरै बोल्ने र अनुहार देखाएर हिँड्ने गायिका रहेछिन्। जब सुन्दरमणि अधिकारीसँग उनको विवाह भयो त्यसपछि माझी आफूलाई अदृश्य गायिकाको रूपमा प्रस्तुत गर्न थालिन् र त्यसैको फलस्वरूप अहिले सबैभन्दा महँगी गायिका भएकी हुन्। के उनी साँच्चै मिडियादेखि सदाको लागि टाढा भएकै हुन् र के उनी बस्ने र खाने सबै सामान्य हो जस्ता प्रश्नहरू सबैको मनमा खेलिरहेको छ। जादुमय स्वरकी धनी विष्णुलाई केही सीमित कलाकारले बाहेक कसैले पनि प्रत्यक्ष देखेका छैनन्। चर्चित गीत गाउने कलाकार सार्वजनिक नभएपछि उनका बारेमा अनेक अड्कल लगाइएको छ। अहिले एक दुईवटा गीत हिट हुनसाथ गायक गायिकाहरूलाई स्वदेश तथा विदेशका कार्यक्रमहरूमा निम्तो आउन थाल्छन्। चलेका गायक गायिकाहरूका लागि त विदेश यात्रा पानी पन्ध्र धाए जत्तिकै हुन्छ। यस हिसाबले सयौं हिट गीत दिएकी विष्णु पनि देश विदेशका कार्यक्रममा व्यस्त रहनुपर्ने हो, तर उनले अहिलेसम्म विदेशमा पाइला पनि टेकेकी छैनन्। स्वदेशकै मेला महोत्सवमा पनि उनी पुग्दिनन्, जबकि उनको सबैतिर चर्को डिमान्ड छ। अहिलेकी नम्बर 1 लोकगायिका मानिने विष्णु माझी रहस्यपूर्ण र गुमनाम जीवन बाँचिरहेकी छिन्। उनीसँग एउटा मोबाइल पनि छैन। गीत गाउन स्टुडियो धाउने बाहेक अन्यत्र कुनै सार्वजनिक कार्यक्रममा पनि उनी जाने गर्दिनन्। घरबाट बाहिर निस्किँदा पछ्यौरी र मास्कले अनुहार ढाक्छिन्। स्टुडियोमा छिर्नसाथ पहिले झ्यालको पर्दा लगाउँछिन् अनि मात्र गाउँछिन्। सामाजिक सञ्जालमा उनको नामोनिशान छैन। आजसम्म एकचोटि पनि सञ्चार माध्यममा आएकी छैनन् उनी। सानातिना कलाकारको पनि इन्टरभ्यू छ्यापछ्याप्ती भेटिने समयमा उनको एउटै इन्टरभ्यू कतै भेटिँदैन। यति मात्र होइन, विष्णुको नयाँ तस्बिर नै नआएको धेरै भयो। उनले गाएका गीतहरूमा एक दशक पुरानो एउटै तस्बिर प्रयोग भइरहेको हुन्छ। काठमाडौँमा उनी कहाँ बस्छिन् कसैलाई थाहा छैन। थाहा हुनेहरू पनि बताउन चाहँदैनन्। स्याङ्जास्थित माइती घरमा पनि उनी नपुगेको धेरै भइसकेको बताइन्छ। कर्णप्रिय स्वरकी धनी गायिकाको फ्यान फलोइङ भने ठूलो छ। युट्युबमा विष्णुका गीतमा कमेन्ट गर्ने धेरैले उनको वास्तविक अवस्थाका बारेमा जिज्ञासा राखिरहेका हुन्छन्। उनलाई मिडियामा आउन फ्यानहरूले निरन्तर आग्रह गरिरहेका छन्। स्याङ्जाको रत्नपुर गाविस 6 चापाकोटमा एक विपन्न परिवारमा जन्मेकी विष्णु परिवारकी जेठी छोरी हुन्। सामान्य पशुपालन र खेतीमा निर्भर उनको परिवारलाई वर्षमा 6 महिना पनि पेटभर खान पुग्दैनथ्यो। स्थानीय विद्यालयमा 5 कक्षासम्म पढेपछि परिवारले खर्च अभावले गर्दा विद्यालयबाट निकाल्नु परेको थियो। उनी सानैदेखि लोकगीतको शौखिन थिइन् र स्वर पनि मिठो थियो। विष्णुलाई 13 वर्षको उमेरमा पाल्पाको रामपुरका लोकगायक नारायण लेकालीले सङ्गीतमा ल्याएका हुन्। रामपुर र चापाकोट खोला वारिपारी पर्छ, बीचमा झोलुङ्गे पुल छ। कुरा 2058 सालको हो। नारायण त्यति बेला लोकगीत प्रतियोगिताहरूमा भाग लिन्थे र आफै पनि प्रतियोगिता गराउँथे। त्यसै क्रममा उनले चापाकोटमा एउटा प्रतियोगिता आयोजना गरेका थिए, जसमा भाग लिन आएकी थिइन् विष्णु माझी। उनी प्रतियोगितामा प्रथम भइन्। मलाई पहिलोचोटि नै उनको स्वरले क्लिक गर्यो। यिनले भविष्यमा केही गर्छिन् भन्ने लाग्यो, नारायण त्यति बेलाको क्षण सम्झिन्छन्। त्यसैले साङ्गीतिक प्रतियोगिताहरूमा आफ्नो जोडी बनाएर भाग लिने निर्णय गरे। उनले विष्णुका बुवा आमासँग छोरीलाई गायिका बनाइदिने भन्दै आफ्नो साथमा पठाइदिन आग्रह गरे। बाबुआमा पनि तयार नहुने कुरै थिएन। विष्णु पनि गायिका बन्ने भनेर फुरुङ्ग बनिन्। आफूले विष्णुसँग दोहोरी गाएर थुप्रै प्रतियोगितामा भाग लिएको र पुरस्कार पनि जितेको नारायण बताउँछन्। पहिलो पटक उनीहरूले बुटवल महोत्सवमा गाएर दोस्रो भएका थिए। त्यसपछि पाल्पा महोत्सवमा आयोजित प्रतियोगितामा प्रथम भए। यो 2061 सालको कुरा हो। सोही प्रतियोगितामा भाग लिन आएका थिए पोखरेली लोकगायक सुन्दरमणि अधिकारी। उनले कुनै पुरस्कार जित्न सकेनन्।
विष्णुको स्वर सुनेर सुन्दरमणि मोहित भए। विभिन्न दोहोरी प्रतियोगिताहरूमा भाग लिँदै आए पनि उनी खासै सफल हुन सकेका थिएनन्। विष्णुसँग जोडी बनाएर गाउन पाए आफू पनि सफल हुन्थे भन्ने मोह उनलाई जाग्यो। नारायणसित उनको पुरानो चिनजान थियो। उनले नारायणलाई आफ्नो इच्छा प्रकट गरे। मैले उसको आग्रह टार्न सकिनँ र विष्णुको परिवारलाई मनाएँ, नारायण भन्छन्। त्यसपछि सुन्दरमणिले 2061 साल वैशाख 7 गते एक हप्ताका लागि भनेर लेखनाथ महोत्सवमा विष्णुलाई लिएर गए। नभन्दै उक्त महोत्सवमा आयोजित लोकगीत प्रतियोगितामा सुन्दरमणि र विष्णुको जोडी पहिलो भयो। एक महिनापछि उनीहरू घर फर्किएछन्, तर एक रात पनि नबसी फेरि हिँडेछन्। मसित भेटै भएन, नारायण भन्छन्। त्यसपछि सुन्दरमणिले विष्णुलाई काठमाडौँ लिएर गएको उनी बताउँछन्। लेखनाथ महोत्सवमा भाग लिनु अगाडि नै विष्णुको स्वर रेकर्ड भइसकेको थियो। भगवती न्यौपानेको लय सङ्कलन तथा प्रजापति पराजुलीको शब्द रहेको आमाले अर्ती दिने घर जाने बेला बोलको गीत 2060 सालतिर पोखराको फेवा स्टुडियोमा रेकर्ड भएको थियो। विष्णु माझी काठमाडौँ आएपछि प्रजापति र नारायणले बारम्बार सम्पर्क गर्न खोज्दा पनि सकेनन्। त्यसको करिब 1.5 वर्षपछि 2063 सालमा आयोजित बुटवल महोत्सवमा विष्णुलाई नारायणले भेटे। उनी सुन्दरमणिसँगै त्यहाँ दोहोरी प्रतियोगितामा भाग लिन आएकी थिइन् भने नारायण निर्णायकको भूमिकामा थिए। त्यहाँ भेट भए पनि नारायणको विष्णुसित खासै कुरा भएन। बरु आफूले 1000 रुपियाँ भाडा दिएर उनीहरूलाई नाइट गाडी चढाइदिएको नारायण बताउँछन्। त्यसै त उनको विष्णुसित कहिल्यै भेट भएको छैन। सुन्दरमणिले विष्णुलाई आफ्नो जोडी बनाएर व्यावसायिक लोकगायनमा लगाए। बिहे नगरे पनि उनीहरू काठमाडौँमा सँगै बस्न थाले। उनीहरूले गाएका केही गीत हिट भए। टिपिकल लोकदोहोरीमा फिट हुने विष्णुको स्वरको बजारमा खोजी हुन थाल्यो। उनलाई त्यति बेला चलेका बिमा कुमारी दुरा, लक्ष्मी नेउपाने, सिर्जना विरही थापा, शर्मिला गुरुङहरूको विकल्पका रूपमा हेर्न थालियो। त्यति बेला 2500 मात्र पारिश्रमिक लिने उनी धेरैको रोजाइमा पर्न थालिन्। धेरैतिरबाट कार्यक्रमका लागि अफरहरू आउन थाले। तर गीत रेकर्डिङका लागि स्टुडियो जाने बाहेक विष्णु कुनै सार्वजनिक कार्यक्रममा गाउन गइनन्। 2064 सालसम्म उनी चर्चाको शिखरमा पुगिसकेकी थिइन्। उनी दैनिक 5-6 वटा गीतमा स्वर भर्न भ्याउँथिन्। उनीसँग काम गर्न चाहनेले सुन्दरमणि मार्फत डिल गर्नु पर्थ्यो। सफलतासँगै सुन्दरमणिले विष्णुको रेट बढाउँदै लगे। अहिले त उनी सर्वाधिक महँगी लोकगायिका कहलाउँछिन्। यसरी बाहिर हिट भइसक्दा पनि विष्णु न सार्वजनिक कार्यक्रममा देखिन् न मिडियामा। त्यसपछि उनका बारेमा विभिन्न हल्ला चल्न थालेका हुन्। हल्ला यस्तो पनि चल्यो कि सुन्दरमणिले विष्णुलाई अविवाहित अवस्थामै बन्धक जसरी घरभित्रै थुनेर राखेका थिए र उनीहरूले विष्णुलाई सामाजिक सञ्जाल मोबाइलबाट पनि टाढा राखेका हुन्। यो विषयमा आजसम्म न सुन्दरमणिले कुनै सफाई दिएका छन् न विष्णुले। विष्णु मात्र होइनन्, सुन्दरमणि पनि मिडियाबाट टाढा छन्। सङ्गीत क्षेत्रका केही साथीहरू बाहेक उनी पनि कसैको सम्पर्कमा आउन चाहँदैनन्। आफ्ना बारे आएका समाचारहरूमा पनि कुनै प्रतिक्रिया जनाउँदैनन्। नजिकका व्यक्तिहरू भने उनलाई असल व्यक्तिका रूपमा चित्रण गर्ने गर्छन्। आखिर को हुन् त सुन्दरमणि अधिकारी? कास्कीको लेखनाथ नगरपालिकाका बासिन्दा हुन् सुन्दरमणि अधिकारी। उनी पोखरा र आसपासका क्षेत्रमा आयोजना हुने लोकगीत प्रतियोगितामा नबिराई भाग लिन्थे। तर विष्णुसँग जोडी बाँधेपछि मात्रै उनको करियरले गति लियो। उनी अहिले सपना म्युजिक प्रणाली नामक आफ्नै स्टुडियो पनि चलाउँछन्। विष्णुलाई क्यामेराबाट टाढा राखे पनि आफूले चाहिँ केही लोकगीतका भिडियोमा अभिनय गरेका छन्। त्यसो त सुन्दरमणि पनि सञ्चार माध्यममा आउन चाहँदैनन्। खास गरी विष्णुसँगको सम्बन्धको विषयमा प्रवेश गर्न खोज्दैनन्। फेसबुकमा पनि उनले आफ्नो बारेमा केही उल्लेख गरेका छैनन्, न त तस्बिरहरू नै राखेका छन्। आफ्नो फेसबुकमा उनले विष्णुले गाएका गीतहरूको लिङ्क मात्रै राखेका छन्। लोकगायन क्षेत्रका व्यक्तिहरूसँग भने सुन्दरमणिको राम्रै सम्बन्ध छ। नजिकबाट चिन्नेहरू उनलाई खराब व्यक्तिका रूपमा चित्रण गर्न चाहँदैनन्। करिब 9 वर्ष लिभ इन रिलेसनमा बसेपछि विष्णु र सुन्दरमणिले पोखरा लेकसाइडको एक मन्दिरमा सुटुक्क बिहे गरेका थिए। थोरै आफन्त र सीमित साथीहरू मात्रै उपस्थित थिए। बिहेपछि विष्णु माझीलाई लेखनाथ नगरपालिका बेगनास स्थित सुन्दरमणिको घरमा धुमधामसित भित्राइएको थियो। मन्दिरमा बिहे गर्दा 1000 शुल्क तिर्नुपर्ने नियम भए पनि सुन्दरमणिले 2000 तिरेका थिए। बिहेको तस्बिर अहिलेसम्म सार्वजनिक भएको छैन। नाम उल्लेख नगर्ने शर्तमा एक लोकगायकले भने सुन्दरमणिले नै विष्णुलाई सामाजिक बन्न नदिएको दावी गरेका छन्। विष्णुलाई सुन्दरमणिले कहिल्यै एक्लै बाहिर हिँड्न दिँदैनन्, अरूसँग हाँसेको बोलेको मन पराउँदैनन् उनले भने। उनलाई गीतका लागि आउने प्रस्तावमा आफै डिल गर्छन् र पैसा पनि आफै लिन्छन्। त्यसो त आफ्नो कम शिक्षाका कारण पनि विष्णु माझी सामाजिक रूपमा खुल्न नचाहेको आशंका कतिपयको छ। यो आशंकामा भने त्यति दम देखिँदैन। उनी जस्तै कम पढेका थुप्रै सेलिब्रेटीहरू हैकम जमाएर बसिरहेका छन् यो फिल्डमा। मिडियाहरूले पटक पटक प्रयास गर्दा पनि सुन्दरमणि सम्पर्कमा आएनन्। हो, कसैसँग पनि आफ्नो मर्जी अनुसार बाँच्ने हक हुन्छ, चाहे ऊ सेलिब्रेटी नै किन नहोस्। तर जब कुनै सेलिब्रेटीका बारेमा गम्भीर प्रश्न उठ्छ त्यति बेला स्पष्टीकरण दिनुपर्ने दायित्व उनीहरूकै हो। उनीहरू दुवैले सार्वजनिक रूपमा यसबारे स्पष्ट नपारेसम्म फ्यानहरूको कौतूहल र चिन्ता समाप्त नहुने देखिन्छ। केही समय अघि विष्णुका माइती गाउँका छिमेकी समेत रहेका बादल घिमिरेले माझीका बारेमा सोधखोज गर्नुपर्ने मागसहित लामो फेसबुक स्ट्याटस लेखेका थिए।
उनले फेसबुक स्ट्याटस लेखेपछि उनका बारेमा धेरै समाचार बाहिरिए। वर्षौंदेखि उनी माइत नगएको, जन्म दिएका बुवाआमासँग पनि वर्षौंदेखि फोनमा पनि कुराकानी नभएको भन्दै समाचार आएको थियो। त्यस्तो समाचार आएपछि र स्थानीय प्रशासनले पनि चासो राखेपछि विष्णु आफ्ना श्रीमानका साथ स्याङ्जा स्थित माइत पुगेकी थिइन्। माइत जानु अघि जिल्ला प्रशासन कार्यालय स्याङ्जामा हाजिर हुन जाँदा पनि विष्णुले आफ्नो मुख पुरै छोपेकी थिइन्। उनको एउटा तस्बिर मात्रै सार्वजनिक भएको थियो। घिमिरेले विष्णुको वास्तविकता बाहिर ल्याउन खोज्दा आफूमाथि अपरिचितबाट ज्यान मार्ने धम्की आएको उल्लेख गरेका थिए। उनको स्ट्याटसको सार थियो, मेरो घरबाट विष्णुको घर करिब 15 मिनटको दूरी।